म एसए ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज पनि उपस्थित भइसकेको छु। यहाँहरूमा चाहिँ हामीले मिनिङको भिडियोलाई लिएर आउने क्रममा नै आज भने 56 लेसनको मिनिङलाई लिएर उपस्थित भएको छु। 56 लेसनको टपिकलाई चाहिँ सुरुमा हेरौँ। इबन एरुम हिउगा खेवेगुन सेवस भन्ने खालको चाहिँ हाम्रो टपिकको नाम रहेको छ। यो पटकको ग्रीष्म बिदाको चाहिँ योजना बनायो भन्ने खालको चाहिँ योजना छ। अब यसमा चाहिँ यो टपिक अन्तर्गत रहेर चाहिँ हामीले यो भित्र पढ्नुपर्ने कुराहरू भनेको चाहिँ हाम्रो हिउगा र हिउल भन्ने कुरा दुईटा छ है। एउटा चाहिँ हिउगा भन्ने कुरा चाहिँ बिदा छुट्टी है, अनि एउटा चाहिँ हिउल भन्ने कुरा चाहिँ के हो त बिदा भन्ने कुरा छ, दुईटा छ हाम्रो। अब यो हिउल र हिउगा भन्ने कुरा चाहिँ, हिउल भन्ने कुरा चाहिँ दिएको बिदा हो भने हिउगा भन्ने कुरा चाहिँ लिएको बिदा भन्ने छ। यो बिदाहरू सम्बन्धी कुराहरू चाहिँ हामीले पढ्नेछौँ, त्योसँग सम्बन्धित कुराहरू चाहिँ हेरौँ, हामी मिनिङमा हेरौँ। यहाँनिर चाहिँ यन्छा भनेको छ। यन्छा भनेको चाहिँ वार्षिक बिदा भनेर भन्छ है। यन्छा भनेको चाहिँ के रहेछ त वार्षिक बिदा, जुन चाहिँ वर्षमा चाहिँ 15 दिनसम्म चाहिँ लग्न सकिन्छ। 15 दिन चाहिँ के हो त वार्षिक बिदा हुन्छ, जुन चाहिँ विभिन्न टपिकहरूमा चाहिँ लग्न सकिन्छ। इल्बान भनेको चाहिँ सामान्य जगुरो, सामान्यतया रूपमा भन्छ है। इल्बान जगुरो भनेको चाहिँ के हो त सामान्यतया रूपमा भन्ने कुरा। अब यतापट्टि युगुप भन्ने छ। युगुप युइल, यो गुप भनेको चाहिँ खुब्यबाट आएको गुप है। खुब्य भनेको चाहिँ ज्याला अथवा तलब। अनि यतापट्टि चाहिँ युगुप भनेको चाहिँ के हो त तलबी है। हिविल भनेको चाहिँ बिदा, युगुप हिविल भनेको चाहिँ तलबी बिदा भन्छ, जुन चाहिँ काम नगरे पनि तलब पाइने खालको चाहिँ त्योलाई चाहिँ युगुप हिविल भनेर भनिन्छ भने मुगुप हिविल भनेको चाहिँ बेतलबी बिदा, चाहिँ काम गरेन तलब पाइएन होइन, त्यो चाहिँ बिदालाई चाहिँ के हो त बिदा त बिदा नै हुन्छ, तर त्यो दिन चाहिँ काम गरेन भने चाहिँ मुगुप हिविल बेतलबी बिदा भन्ने खालको, जसलाई चाहिँ मुगुप हिविल भनिन्छ। र अर्को चाहिँ फप भनेको चाहिँ कानुन हो। फप भनेको चाहिँ हाम्रो कानुन हो भने छङ भनेको चाहिँ निश्चित गरिएको, फपचङ भनेको चाहिँ कानुनमा निश्चित गरिएको, हिविल भनेको चाहिँ के हो त बिदा। कानुनमा निश्चित गरिएको बिदा भन्यो भने कानुनी बिदा है त। फपचङ हिविल भन्यो भने कानुनी बिदा भन्छ। कानुनी बिदा मध्ये चाहिँ के हो त जस्तै कानुनी बिदामा हाम्रो फपचङ हिविलमा पर्ने भनेको चाहिँ एउटा छु हिविल, छु हिविल भनेको चाहिँ सप्तान्तिक बिदा, र अर्को चाहिँ के हो त हाम्रो खोङ हिविल, खोङ हिविल भनेको चाहिँ सार्वजनिक बिदा, र हाम्रो चाहिँ छु हिविल भनेको सप्तान्त बिदा पर्ने कुरा चाहिँ शनिबार र आइतबार र अन्य कुराहरू चाहिँ हाम्रो सरकारी बिदाहरू पर्यो अथवा सार्वजनिक बिदाहरू पर्यो भने त्यो चाहिँ के हो त फपचङ हिविल कानुनले तोकिएको बिदा। अब यहाँनिर याकचङ भन्छ। याक भनेको चाहिँ याकसोक भनेको बाचा है, याक भनेको चाहिँ बाचा, छङ भनेको चाहिँ निश्चित, बाचाद्वारा चाहिँ निश्चित गरिएको हिविल बिदा भन्छ। अब याकचङ हिविल भन्ने कुरा चाहिँ याकसोकबाट चाहिँ याक, छङ आधाबाट चाहिँ छङ, याकचङ हिविल भनेको चाहिँ बाचा गरिएको बिदा। बाचा गरिएको बिदा भन्यो भने सम्झौताको बिदा अथवा यहाँनिर चाहिँ के हो त प्रतिज्ञा बिदा भन्छ, जसलाई चाहिँ हामीले थान्से हेफ्याक थुङ्गेस, यो चाहिँ के हो त सामूहिक सङ्गठनबाट चाहिँ दिएको बिदा भन्छ। जसले चाहिँ यहाँनिर चाहिँ के हो त कामको कर्तव्य भएको दिन भए तापनि त्यो दिन चाहिँ के हो त कम्पनीको सामूहिक सहमति अनुसार चाहिँ गरिएको बिदालाई चाहिँ सम्झौताको बिदा अथवा प्रतिज्ञा बिदा भनेर भनिन्छ। अब यन्सा युगा भन्छ। यन्सा भनेको वार्षिक बिदा हो, यन्सा युगा भनेको पनि वार्षिक बिदा होइन, विभिन्न किसिममा हागे युगा होइन, जस्तै गर्मी बिदाहरूमा अनि त्यसै गरी चाहिँ विभिन्न टपिकहरूमा चाहिँ वार्षिक बिदालाई चाहिँ कति हो त वर्षमा चाहिँ 15 दिनसम्म चाहिँ लिन सकिन्छ भने यतापट्टि चाहिँ छुलसान हिउगा भन्छ। छुलसान हिउगा भनेको चाहिँ सुत्केरी बिदा। यो सुत्केरी बिदा चाहिँ कति पाइन्छ त भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ सुत्केरी हुनभन्दा अगाडि र सुत्केरी भइसके पछाडि चाहिँ 3 महिनासम्म चाहिँ छुट्टी लग्न मिल्छ, जसलाई चाहिँ छुलसान हिउगा भनेर भनिन्छ। हिउगा भन्ने कुरा चाहिँ आफूले लिइने बिदा अथवा आफूले लिइने छुट्टी हो है। कामको कर्तव्य भए तापनि त्यो दिन चाहिँ के हो त आफूले चाहिँ आफ्नो व्यक्तिगत कारण अथवा कुनै पनि विशेष कारणले अथवा आफ्नो माग दाबी अनुसार चाहिँ लिने छुट्टीलाई चाहिँ हिउगा भनिन्छ भने हिविल भन्ने कुरा चाहिँ सार्वजनिक बिदा हो। हिविल भन्ने कुरा चाहिँ के हो त बिदा हो, त्यो चाहिँ के हो त तोकिदिएकै हुन्छ, उसले चाहिँ के हो त सरकारले चाहिँ दिएकै बिदालाई चाहिँ हिविल भनिन्छ भने आफूले लिने छुट्टी चाहिँ के हो त हिउगा हो। यहाँनिर चाहिँ जम भनेको छ, जम भनेको चाहिँ पोइन्ट हो, पोइन्ट है, कुनै पनि कुरा हो भने खोङथोङ भन्छ। खोङथोङ भनेको चाहिँ साझा, खोङथोङ भनेको चाहिँ साझा हो भने थारुन भनेको चाहिँ फरक हो। खोङथोङ जम भनेको चाहिँ साझा पक्ष अथवा साझा पोइन्टहरू भन्छ, जुन चाहिँ दुई पक्ष बिचको चाहिँ साझा पोइन्टहरूलाई चाहिँ के हो त खोङथोङ जम भनेर भनिन्छ। सुसुरुल फात्ता भन्छ। सुसुल फात्ता भनेको चाहिँ अपरेसन गर्नु है त। सुसुरादा भनेको पनि अपरेसन गर्नु, सुसुरुल फात्ता भनेको पनि अपरेसन गर्नु, सुसुरुल फात्ता अपरेसन गर्नु, सुसुरुल आधा अपरेसन गर्नु भन्छ। सिमादा भनेको चाहिँ अति हुनु, सिरियस हुनु। जस्तै सिमादा भन्ने कुरा चाहिँ एउटा चाहिँ कडा हुनु भन्ने हुन्छ, एउटा चाहिँ कडा हुनु भन्ने हुन्छ। सिमादा भन्ने कुरा चाहिँ के हो त कडा हुनु, र एउटा चाहिँ सिरियस हुनु, बिरामी चाहिँ अति हुनु भन्ने कुरा चाहिँ होइन। सिमादा भनेको चाहिँ वान्जा सिमादा, बिरामी चाहिँ एकदमै सिरियस हुनु। अनि नेम्सेका सिमादा गन्ध चाहिँ कडा हुनु अथवा गन्ध चाहिँ अति हुनु भन्ने कुरा होइन। छोथोय आधा भनेको छ। छोथोय आधा भनेको चाहिँ कामबाट छुट्ने समयभन्दा अलिक पहिले नै छुट्नु। कामबाट छुट्ने समय भनेको 6 बजे हो भने त्यो 6 बजेभन्दा पहिले नै के हो त हामीले ल 2-3 बजेतिर नै छुट्नु र छुटेपछि चाहिँ काममा फेरि चाहिँ नआउने कुरा होइन। कुनै पनि कारणले चाहिँ के हो त कामलाई चाहिँ बिचैमा छोडेर चाहिँ जानु भन्ने कुरा हुन्छ छोथोय आधा। थोङवन छिल्लेरुल फात्ता हुन्छ होइन। थोङवन छिल्लेरुल आधा भनेको चाहिँ घरबाट आउने जाने गरी उपचार गर्नु भनेको हस्पिटलमा चाहिँ के हो त घरबाटै आउने जाने गर्ने होइन, त्यो कुरालाई चाहिँ थोङवन छिल्लेरुल आधा भनिन्छ। घरबाट आउने जाने गरी उपचार गर्नु जसलाई चाहिँ थोङवन छिल्लेरुल आधा भने। अर्को चाहिँ इब्बोन भन्छ। इब्बोन भनेको चाहिँ हस्पिटल भर्ना हुनु, इब्बोनुल आधा भनेको चाहिँ हस्पिटलमा भर्ना हुनु। त्यसैले चाहिँ थोयोनुल आधा भन्यो भने डिस्चार्ज हुनु, हस्पिटलबाट चाहिँ के हो त डिस्चार्ज हुनु। अ आ य हे व बोधा भनेको चाहिँ यी हेर्नु हो। अब यसैमा चाहिँ इक्ताबाट चाहिँ इल्ग बोधा भनेको चाहिँ पढी हेर्नु, इल्ग बोधा पढी हेर्नु, स बोधा लेखी हेर्नु, छग बोधा लेखी हेर्नु भन्ने कुरा। अर्को चाहिँ हाम्रो यहाँनिर खेलगुन आधा भन्छ। खेलगुन आधा भनेको चाहिँ अनुपस्थित हुनु। अर्को चाहिँ के हो त खेल्स खादा, खेल्स खादा र खेलगुन आधा भनेको चाहिँ अनुपस्थित हुनु, एब्सेन्ट हुनु। त्यसै गरी छुल्स खादा भन्छ। छुल्स खादा भनेको चाहिँ उपस्थित हुनु, छुल्स खादा छाम्स खादा भनेको चाहिँ के हो त उपस्थित हुनु। अनि खेलगुन आधा भनेको चाहिँ अनुपस्थित हुनु हो भने मुदान भनेको चाहिँ जथाभावी, मुदान खेलगुन आधा, मुदान खेलगुन आधा भनेको चाहिँ जथाभावी गयल हुनु भनेको कम्पनीमा चाहिँ के हो त अथवा कार्यस्थलमा चाहिँ सम्पर्क नराखेर चाहिँ कार्यस्थलमा चाहिँ के हो त गयल हुनु होइन, तोकिएको काम गर्ने दिनमा पनि प्रस्थान नगर्ने कुरालाई चाहिँ मुदान खेलगुन आधा भनेर भनिन्छ। हरा खादा भनेको चाहिँ अनुमति दिनु, हरा खादा, हगा आधा, हयोङ आधा है, हरा खादा, हगा आधा र हयोङ आधा भनेको चाहिँ अनुमति दिनु भनेर भन्छ। अर्को चाहिँ हाम्रो छेछुर आधा भन्छ। चाहिँ हाम्रो छेछुल भनेको चाहिँ पेस, छेछुर आधा भनेको चाहिँ यो त पेस गर्नु। शरीरुल नेदा भन्छ। अर्को चाहिँ सही शरीर भनेको चाहिँ डकुमेन्ट हो, शरीरुल नेदा भनेको चाहिँ के हो त डकुमेन्ट पेस गर्नु, शरीरुल नेदा डकुमेन्ट पेस गर्नु भन्ने कुरा र छेछुरादा भनेको चाहिँ पेस गर्नु। यो सुन फिसुतमारिया यो कुरा चाहिँ के हो त फेसुतमाल निदा फेसुतमाल हो भन्ने कुरा चाहिँ छेछुरादा र शरीरुल नेदा डकुमेन्ट पेस गर्नु, छेछुरादा भनेको पनि पेस गर्नु, मुन्सरुल छेछुरादा डकुमेन्टलाई चाहिँ पेस गर्नु भन्ने कुरा छ। अब यसलाई चाहिँ हेरौँ, छाई भनेको चाहिँ फरक हो, जम भनेको पोइन्ट है त। छाई जम अथवा थारुन जम भन्यो भने चाहिँ फरक पोइन्ट अथवा फरक पक्ष भन्छ। खोङथोङ जम भन्यो भने उस्तै पक्ष उस्तै पोइन्ट हो भने छाई जम भनेको के रहेछ त फरक पोइन्ट अथवा फरक पक्ष भन्ने रहेछ। अर्को चाहिँ छौम बुथ भन्छ। छौम बुथ भनेको चाहिँ सुरुबाट, छौम भनेको चाहिँ पहिलो पटक पनि भन्छ होइन, छौम भनेको सुरु, बुथ भनेको चाहिँ छौमुरो बुथ भन्यो भने पनि पहिलेदेखिबाट। छङ्गु भनेको माग दाबी हैन, दावा है, माग गर्नु। छङ्गु आधा भन्यो भने जस्तै बिमा रकम, बिमाहरूलाई चाहिँ बिमा गरेको रकमलाई चाहिँ दाबी गर्ने कुराहरू चाहिँ छङ्गु आधा भनेको चाहिँ माग दाबी गर्नु। थुक्पेलान भनेको चाहिँ विशेष, थुक्पेर आधा भनेको चाहिँ विशेष हुनु, थुक्खी भनेको चाहिँ विशेष गरी, थुक्पेरान भनेको चाहिँ के हो त विशेष। यहाँनिर चाहिँ भबसँग चाहिँ न र उन लागेर आयो भने यदि क्वालिटी भब छ भने त्यस्तो बेलामा चाहिँ नाउनमा मात्रै परिणत गर्छ भन्ने कुरा चाहिँ थुक्पेर आधा भनेको विशेष हुनु, थुक्पेरान भनेको चाहिँ विशेष। इबन एरुम भनेको चाहिँ यस पटकको गर्मीयाम भनेको, इबन एरुम यस पटकको गर्मीयाम। यरुम हिउगा भन्यो भने गर्मी बिदा, गर्मीको छुट्टी है त। यरुम हिउगा भन्यो भने के त गर्मीको छुट्टी। खेवेक भनेको योजना, खेवेक भनेको योजना, योजङ भनेको योजना, एजङ भनेको चाहिँ के हो त प्लानहरू हैन, योजनाहरू। खेवेक खाँदा योजना गर्नु, योजङ खाँदा योजना गर्नु। फेङ्गा भन्छ, फेङ्गा भनेको चाहिँ बिरामी बिदा, बिरामीको लागि दिइने बिदा। फेङ्गारुल नेदा, अब यसलाई चाहिँ के भनिन्छ त फेङ्गारुल नेदा भनेको चाहिँ के हो त बिरामी बिदाको निवेदन गर्नु, फेरि निवेदन गर्नु, बिरामी बिदाको लागि चाहिँ निवेदन गर्नु भन्छ। खुल्लो खिजुन बब भन्छ, खुल्लो खिजुन बब भनेको चाहिँ स्तरीय श्रम नियम भन्छ। खुल्लो भनेको चाहिँ श्रम हो, खिजुन भनेको स्तरीय, फप भनेको चाहिँ कानुन, श्रमको स्तरीय कानुन अथवा श्रमको स्तरीय नियम भनेर भनिन्छ, जसलाई चाहिँ खुल्लो खिजुन बब भनेर भनिन्छ। आमुदो, दो भन्ने कुरा चाहिँ पनि हो हैन। अधो आधो यदो हेदो वदो भनेको चाहिँ ए पनि, ए पनि भन्ने कुरा चाहिँ के हो त नेगेटिभमा चाहिँ के हो त हामीलाई चाहिँ हुन्छ भने आमु भनेको चाहिँ कोही अथवा केही है, आमुदो भनेको चाहिँ कोही पनि अथवा केही पनि, व्यक्ति छ भने चाहिँ कोही पनि, चिजबिज छ भने चाहिँ केही पनि। वल माल, वल भनेको चाहिँ महिना हो, माल भनेको चाहिँ अन्तिम हो हैन, अन्तिम। वल माल भनेको चाहिँ के रहेछ त महिनाको अन्त रहेछ। वल माल भन्ने कुरा चाहिँ महिनाको अन्तिम भन्ने कुरा छ। अर्को चाहिँ खोङजाङ, छिकचाङ हैन, सापचाङ अनि छागपचाङ भन्ने कुरा चाहिँ के हो त कारखाना रहेछ। होइसा भन्ने कुरा चाहिँ कम्पनी हैन, होइसा अनि छागपचाङ, सापचाङ भन्ने कुरा चाहिँ के हो त काम गर्ने स्थानहरू, चाहिँ काम गर्ने स्थानलाई चाहिँ के भन्छ त कारखाना भनेर भन्छ। इन्डस्ट्रीहरू, कारखानाहरूलाई चाहिँ के हो त खोङजाङ, छिकचाङ। त्यसै गरी अब खुत्ते भन्छ, खुत्ते भनेको चाहिँ त्यति बेला है त, खुत्ते भनेको त्यति बेला, इते भनेको चाहिँ के हो त यति बेला, खुतोङ्गान भनेको चाहिँ त्यो अवधिसम्म। अब यहाँनिर चाहिँ खुतोङ्गान त्यो अवधिसम्म, थोङ्गान भनेको चाहिँ के हो त लामो अवधि, समय अवधि भन्छ, जुनलाई चाहिँ खुतोङ्गान भनेको चाहिँ त्यो अवधिमा अथवा त्यो अवधिसम्म। खिउजङ थोइदा भन्छ, खिउजङ थोइदा भनेको चाहिँ निर्धारित हुनु, जस्तै छङ आधा भनेको चाहिँ निर्धारण हुनु, छिजङ आधा भनेको पनि निर्धारण हुनु हैन। अब यहाँनिर चाहिँ के हो त खिउजङ थोइदा भनेको पनि निर्धारित हुनु, थोइदा भनेको चाहिँ हुनु। वी आधा भनेको चाहिँ अब यहाँनिर चाहिँ के हो त वी आधा भनेको चाहिँ कारणले हुनु भन्छ हैन। इने भनेको पनि कारणले, रो उरो इने, अर्को चाहिँ हाम्रो रो उरो इन्हे भन्छ। रो उरो इने भनेको चाहिँ को कारणले भन्ने कुरा छ, र उही आधा भनेको चाहिँ कारणले हुनु, रो उरो इने भनेको चाहिँ को कारणले हुनु भन्ने कुरा हो भने उही आधा भनेको पनि कारणले हुनु। अर्को चाहिँ हाम्रो आराबोधा भन्छ। आराबोधा भनेको चाहिँ जानी हेर्नु अथवा बुझी हेर्नु, अ आ य हे वा फोदा भन्ने कुरा चाहिँ के हो त यी हेर्नु भन्ने रहेछ भने आराबोधा भनेको चाहिँ जानी हेर्नु अथवा बुझी हेर्नु हैन। त्यसै गरी इहे हादा भन्छ। इहे हादा भनेको चाहिँ बुझ्नु अथवा जान्नु, बुझ्नु हैन। यो बारेमा चाहिँ के हो त स्पष्ट जानकारी लिनु। इहे हादा भनेको चाहिँ एकअर्कामा चाहिँ बुझ्नु, जस्तै सरो इहे हादा भनेको चाहिँ एक अर्कालाई चाहिँ के हो त बुझ्ने कुरा। खेवेक सेउदा भन्छ। सेउदा भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ एउटा स्थापना गर्नु र अर्को चाहिँ के हो त खडा गर्नु भन्ने कुरा हुन्छ, अनि एउटा चाहिँ गाडी रोक्नु भन्ने कुरा पनि हुन्छ। भने यहाँनिर चाहिँ खेवेक सेउदा भनेको चाहिँ के हो त योजना बनाउनु भन्ने कुरा हो भने छारुल सेउदा भनेको चाहिँ गाडी रोक्नु हैन। त्यसै गरी नुनसिरुल फोदा भन्छ। नुनसिरुल फोदा भनेको चाहिँ सोच गर्नु, सोच्नु भन्छ हैन। अर्को चाहिँ हाम्रो सेङ्गा खादा, सेङ्गा खादा भनेको चाहिँ सोच विचार गर्नु। अब यहाँनिर चाहिँ नुनसिरुल फोदा भन्छ, नुनसिरुल फोनन जुङ्गिया हैन, सोच विचार गरिरहेको अवस्था हो। नुनसिरुल फोदा भनेको चाहिँ सोच गर्नु अथवा सोच्नु, विचार गर्नु भन्ने कुरा। सेङ्गा खादा भनेको पनि विचार गर्नु। हिउगा भनेको चाहिँ बिदा भइहाल्यो। सिन्छङ हादा भनेको चाहिँ निवेदन गर्नु। हिउगारोल सिन्छङ हादा भनेको र हिउगारोल नेदा भनेको चाहिँ बिदाको निवेदन गर्नु हैन। सिन्छङ हादा भनेको चाहिँ के हो त? निवेदन गर्नु रहेछ। सिन्छङ भनेको चाहिँ निवेदन, सिन्छङ स भन्ने कुरा आयो, पछाडि स भन्ने कुरा आयो भने पत्र। सिन्छङ सरोल नेदा भन्यो भने निवेदनलाई चाहिँ पेश गर्नु। सिन्छङ हादा भनेको पनि निवेदन गर्नु भन्ने कुरा चाहिँ एउटै हो। अर्को चाहिँ हिउगारोल नेदा भन्छ। हिउगारोल नेदा भनेको बिदाको लागि चाहिँ के हो त? निवेदन गर्नु। अब पहिले चाहिँ बिदाको लागि चाहिँ के हो त? निवेदन गर्यो। हिउगारोल फात्ता बिदा पायो हैन, बिदालाई पाउनु। त्यसपछि हिउगारोल सुधा बिदालाई चाहिँ प्रयोग गर्नु भनेको सुरुमा चाहिँ के हो त? बिदाको लागि चाहिँ निवेदन गर्यो। बिदाको लागि निवेदन गरिसकेपछि बिदा पायो, बिदा पाएपछि चाहिँ बिदाको प्रयोग गर्यो। मेन्जे भनेको चाहिँ छुट, मेन्जेरुल फात्ता भनेको चाहिँ छुट पाउनु भन्छ, छुट प्राप्त गर्नु। हारिनादा भनेको चाहिँ मूल्यमा छुट प्राप्त गर्नु हो। फेरि र चाहिँ हारिन भन्यो भने चाहिँ के हो त? मूल्यमा छुट हो। कुनै पनि सामान किन्न गइयो, त्यसमा चाहिँ के हो त? अलिकति डिस्काउन्ट दियो भने चाहिँ त्यो हारिन हो, मूल्यमा छुट हो भने कुनै पनि कामहरूमा हैन, कुनै पनि के हो त? कुनै पनि अन्य कामहरूमा चाहिँ जस्तै मूल्य बाहेकको अन्य कामहरूमा चाहिँ छुट पाउनु भनेको के हो त? मेन्जेरुल फात्ता भन्छ, छुट पाउनु भन्ने कुरा छ। अर्को चाहिँ आगिरुल नाथा भन्छ, बच्चा जन्माउनु भन्ने कुरा चाहिँ थेवनाथा भनेको जन्माउनु। आगिरुल नाथा भनेको चाहिँ के हो त? बच्चा जन्माउनु भन्ने कुरा छ। र थेवनादा भनेको पनि जन्मिनु, थेवनादा जन्मिनु। ख्वानादा भनेको चाहिँ सम्बन्धित हुनु। ख्वाङ्गे इत्ता यहाँनिर चाहिँ के हो त? यो पनि ख्वाङ्गे इत्ता भन्यो भने पनि सम्बन्ध हुनु। ख्वाङ्गे अप्ता भनेको सम्बन्ध नहुनु। ख्वानादा भनेको चाहिँ सम्बन्ध हुनु अथवा के हो त? ख्वानादा भनेको चाहिँ सम्बन्धित हुनु भन्ने कुरा छ। ओके, यहाँनिर चाहिँ खुन्दे भन्छ। खुन्दे भनेको चाहिँ तर, खुरन्दे भनेको पनि तर, खुन्दे खुन्दे भनेको चाहिँ तर होइन। यिनै भनेको चाहिँ कारणले, अघि पनि भनिए होइन, रो रो यिनै भनेको चाहिँ को कारणले भन्ने कुरा हो र यिनै भनेको चाहिँ कारणले। छुङजो गुरो भन्छ, छुङजोक भनेको चाहिँ पर्याप्त, छुङजो गुरो भनेको चाहिँ पर्याप्त रूपमा भन्छ, छुङजो गुरो पर्याप्त रूपमा है त। छुङजो गुरो भनेको पर्याप्त रूपमा, फुल्ली रूपमा चाहिँ। जम भनेको चाहिँ पोइन्ट अथवा पक्षहरू। थाल्यक भनेको चाहिँ क्यालेन्डर, थाल्यक भनेको चाहिँ क्यालेन्डर हो भने उम्न्यक भनेको चाहिँ कोरियन क्यालेन्डर, उम्न्यक भनेको चाहिँ कोरियन अथवा लुनार क्यालेन्डर पनि भनिन्छ, कोरियन क्यालेन्डर। पाल्गान नाल भन्छ, पाल्गान नाल भनेको रातो दिन भन्छ होइन, रातो दिन भनेकै रातो बिदा होइन, पाल्गान नाल भनेको चाहिँ रातो बिदा। खागुप्चक भन्छ, खागुप्चक भनेको चाहिँ जति सक्दो छिटो, खागुप्चक पाल्ली भन्छ, खागुप्चक भनेको चाहिँ जति सक्दो छिटो भन्छ होइन। खागुप्चक पाल्ली भनेको चाहिँ अब यो पाल्ली पाल्ली भनेको चाहिँ छिटो छिटो, खागुप्चक पाल्ली भन्यो भने चाहिँ यहाँनिर फेरि जति सक्दो छिटो भन्छ। खागुप्चक भनेको चाहिँ हतार हतार गरी। त्यसै गरी फेङ्गा भनेको चाहिँ बिरामी बिदा हो, सायु भनेको चाहिँ कारण। फेङ्गा सायु भनेको चाहिँ के हो त? बिरामी बिदाको कारण। बिरामी बिदाको चाहिँ निवेदन गर्ने बेलामा चाहिँ बिरामी बिदाको कारण, बिरामी बिदाको अवधि हैन, कति दिन हो, कति दिनको लागि हो र के कारणले चाहिँ बिरामी बिदाको निवेदन दिने हो भन्ने कुरा चाहिँ फेङ्गा सायु बिरामी बिदाको कारण। फेङ्गा खेयान भनेको चाहिँ बिरामी बिदाको अवधि। यो कुराहरू चाहिँ के हो त? बिरामी बिदाको निवेदन गर्ने बेलामा चाहिँ आवश्यक पर्ने पक्षहरू अथवा पोइन्टहरू हो। सोसोक भनेको चाहिँ विभाग, काम गर्ने क्षेत्र विभाग भन्छ। फुस भनेको चाहिँ डिपार्ट अथवा बु भन्ने कुरा चाहिँ के हो त? डिपार्ट हो। काम गर्ने क्षेत्र अथवा काम गर्ने विभाग भन्छ हैन। सोसोक भनेको र बु भनेको चाहिँ के हो त? विभाग रहेछ, क्षेत्र रहेछ। छिगुई भनेको चाहिँ पद तथा ओहदा, छिगुई र छिकछेक भन्ने कुरा चाहिँ के हो त? पद तथा ओहदा अनि छिउई पदहरू हैन। अनि फिसाङ भनेको चाहिँ आकस्मिक हो। फिसाङ यल्लाक्छ, फिसाङ यल्लाक्छ भनेको चाहिँ आकस्मिक सम्पर्क नम्बर, यो पनि राख्नुपर्छ बिरामी बिदाको निवेदन दिँदाखेरि चाहिँ आकस्मिक सम्पर्क नम्बर भन्छ। अर्को चाहिँ मुदान खेलगुन भन्छ। मुदान खेलगुन भनेको चाहिँ जथाभावी गयल हुनु, यो चाहिँ के हो त? वैसाय यल्लाक अप्सी साङवान अप्सी छुलगुन आजी आना छुलगुन आजी आनन्द गसो मारामनिदा। मुदान खेलगुनलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चाहिँ कम्पनीमा चाहिँ कुनै पनि मतलब नराखी अथवा सम्पर्क नराखी चाहिँ प्रस्थान नगर्ने कुरालाई चाहिँ मुदान खेलगुन भनेर भनिन्छ। छङ्गी गुवा भन्छ। गुवा भनेको पनि विभाग हो हैन। एउटा चाहिँ के हो त? गुवा भन्ने कुरा चाहिँ विभाग, जस्तै ख्याङ्नी गुवा भनेको लेखा शाखा विभाग हैन, नेगुवा भनेको चाहिँ अन्तरङ्ग विभाग, फिबु गुवा भनेको चाहिँ छाला विभाग। यस्तो यस्तो कुरालाई चाहिँ के हो त? छङ्गी भनेको चाहिँ इलेक्ट्रोनिक हो। छङ्गी गुवा भनेको चाहिँ इलेक्ट्रोनिक विभाग भन्छ, जसलाई चाहिँ विद्युतीय विभाग। अब यो फुस र फु भनेको चाहिँ डिपार्टमेन्ट अथवा विभाग यहाँनिर पनि भयो होइन। यो फुस र फु भनेको चाहिँ के रहेछ त? डिपार्टमेन्ट, काम गर्ने डिपार्टमेन्ट होइन, काम गर्ने विभागलाई चाहिँ फुस फु र सोसोक भनेर भनिन्छ। र यतापट्टि हेरौँ, सिएङ आधा भन्छ। सिएङ आधा भनेको चाहिँ लागू गर्नु। सिएङ आधा र सिल्सी आधा, अर्को चाहिँ के रहेछ त? सिल्सी आधा भन्ने रहेछ। सिल्सी आधा सिएङ आधा भनेको चाहिँ लागू गर्नु। छुन्सु आधा भनेको चाहिँ तय गर्नु। छुन्सु आधा भनेको अर्को चाहिँ हाम्रो पालना गर्नु पनि हुन्छ। छुन्सु आधा भनेको तय गर्नु, पालना गर्नु। जस्तै खेउचीकुल छुन्सु आधा नियमलाई तय गर्नु अथवा नियमलाई पालना गर्नु। छिखिदा भनेको पनि के रहेछ त? छिखिदा भनेको पनि पालना गर्नु रहेछ। छेखिदाको चाहिँ अघिदा भनेको चाहिँ उल्लङ्घन गर्नु रहेछ। हो, यो कुराहरू चाहिँ के हो त? नियमलाई पालना गर्नु अथवा नियमलाई चाहिँ उल्लङ्घन गर्नु भन्ने कुरा। मेन्जे थोइदा भनेको चाहिँ छुट हुनु अथवा मेन्जे फात्ता भनेको चाहिँ छुट पाउनु हो। मेन्जे थोइदा भनेको छुट हुनु भन्ने कुरा चाहिँ। थोङ आधा भन्छ। थोङ आधा भनेको चाहिँ मार्फत हुनु, जस्तै रुलुल थोङ आधा भनेको चाहिँ को माध्यमबाट हुनु भन्ने कुरा चाहिँ थोङ आधा भनेको के रहेछ त? मार्फत हुनु। हिउगारुल फोनेदा भनेको चाहिँ बिदा बिताउनु। फोनेदा भनेको चाहिँ पठाउनु मात्रै नभएर मूलगनुल फोनेदा भनेको सामानलाई पठाउनु। हिउगारुल फोनेदा भनेको बिदालाई चाहिँ के हो त? बिताउनु। छेजङ भन्छ। छेजङ भनेको चाहिँ विधान, विधान अथवा कानुन है त, विधेयक होइन, विधान विधेयक कानुन भन्ने कुरा चाहिँ के हो त? छेजङ भन्ने रहेछ। अर्को कुरा चाहिँ सावाङ भन्छ। सावाङ भनेको चाहिँ अवस्था, सावाङ भनेको अवस्था, साङहाङ भनेको अवस्था, खेङउ भनेको अवस्था, हेङथे भनेको अवस्था, साङथे भनेको अवस्था। यो के हो त? सम्पूर्ण किसिमका अवस्थाहरू, सिचुएसनहरू होइन। अनि होइसा छाङ्ने बिल भन्छ। होइसा छाङ्ने भनेको चाहिँ कम्पनी स्थापनाको, इल भनेको दिन, होइसा छाङ्ने बिल भनेको चाहिँ कम्पनी स्थापना दिवस भन्छ होइन, कम्पनी स्थापना भएको दिन। हिउमुइल भन्छ। हिउमुइल भनेको चाहिँ बिदाको काम। हिउमुइल भनेको के रहेछ त? बिदाको दिन होइन। हिउमुइल, हिउगाबाट चाहिँ हिउमुइल भनेको चाहिँ बिदाको दिन भन्ने कुरा छ। हागे हिउगा भनेको चाहिँ गर्मी बिदा, जुन चाहिँ वार्षिक बिदाको टपिकमा चाहिँ लिन मिल्छ। वर्षको 15 दिन चाहिँ बिदा पाइने, त्यो भित्रको चाहिँ हागे हिउगा भनेको चाहिँ गर्मी बिदा। खेङजो भन्छ। खेङजो भनेको चाहिँ दुःख सुख। अब त्यो खेङजो भनेको चाहिँ के हो त? शोक तथा समवेदना भन्छ होइन। शोक तथा संवेदनाको लागि चाहिँ हिउगा बिदा, मान्छे बित्यो त्यति बेला चाहिँ लिने होइन, शोक तथा संवेदनाको लागि चाहिँ दिने बिदालाई चाहिँ के भनिन्छ त? खेङजो हिउगा भनेर भनिन्छ। थाल्ली भनेको फरक, थारुन भनेको फरक, थाल्ली भनेको चाहिँ फरक, थारुन भनेको फरक, थाल्लिनगत र थारुनगत भनेको चाहिँ फरक। आलमाची आनन्द गसोल अति नमिल्ने कुरा, थालिन गत र माचियानन गसोल भनेको चाहिँ नमिल्ने कुरा एउटै। हिउसिक भनेको चाहिँ बिदामा बस्नु पर्यो हो, यहाँनिर चाहिँ हिउजिक है, हिउजिक सरी, हिउजिक भनेको चाहिँ के हो त? बिदामा बस्नु भन्ने कुरा छ। त्यसै गरी हिउगाजुङ भनेको चाहिँ बिदा चल्दै भनेको बिदाको यो जुङ भन्ने कुरा चाहिँ के हो त? इरहेको भन्ने कुरा छ, इरहेको जुन चाहिँ कन्टिन्युस टेन्सको चाहिँ एउटा ग्रामेटिकल कन्टिन्युस टेन्स हो। र हिउगा भनेको बिदा, हिउगाजुङ भनेको चाहिँ बिदा चल्दै, जुङ भनेको मध्येमा पनि हुन्छ, हिउगाजुङ भनेको चाहिँ के हो त? बिदाको मध्येमा पनि हुन्छ। भने आन भनेको चाहिँ आनम्यान भनेको अनुहार, सेक भनेको चाहिँ रङ। यो आनम्यान र अलगुल भन्ने कुरा चाहिँ के हो त? अनुहार रहेछ हैन। आनम्यानबाट चाहिँ आन र सेक भनेको चाहिँ के हो त? रङ भन्छ। आनम्यान भनेको चाहिँ र आनसेक भनेको चाहिँ अनुहारको रङ भन्छ। जुन चाहिँ आनम्यान र अलगुल भन्ने कुरा चाहिँ दुईवटा चाहिँ के हो त? आनम्यान भनेको चाहिँ हाम्रो अनुहार र आन अलगुल भनेको चाहिँ अनुहार र आनसेक भनेको चाहिँ के हो त? अनुहारको रङ भनेर भन्छ, जुन चाहिँ हाम्रो बाहिरी आवरणमा देखिने अनुहारको रङ होइन। इल्चिक भन्छ, इल्चिक भनेको चाहिँ अलिक चाँडै। सेबेक भनेको चाहिँ बिहान सबेरै हो। सेबेक भनेको चाहिँ के हो त? बिहान सबेरै। इल्चिक भनेको चाहिँ अलिक चाँडै है त, अलिक चाँडै भन्ने कुरा चाहिँ अलिक चाँडै। ओके, यहाँनिर चाहिँ हाम्रो थोङजुङ भन्छ। थोङजुङ भनेको चाहिँ पीडा तथा दुखाइ भन्छ हैन, दुख्नु है, पीडा अथवा दुखाइ हुनु भन्छ। अनि इलगान भनेको दिन, यो गान भनेको चाहिँ खिगान हो है। इल खिगान भनेको चाहिँ इल भनेको दिन हो, खिगान भनेको अवधि। त्यसैबाट चाहिँ इलगान भनेको चाहिँ दिनको अवधि होइन, इलगान भनेको दिन। सिन्छङ खिगान भनेको चाहिँ निवेदनको अवधि भनेको निवेदन यति यतिसम्म चाहिँ गर्न सकिन्छ, कुनै पनि विज्ञापनहरू चाहिँ होइन, विज्ञापनहरूमा चाहिँ यति यति निवेदन गर्न सकिन्छ भन्ने खालको चाहिँ त्यो खिगान भनेको चाहिँ के हो त? अवधि। छम्बु भनेको चाहिँ समावेश, छम्बु र फोहाम भन्ने कुरा चाहिँ होइन, छम्बु भनेको पनि समावेश, फोहाम थोइदा समावेश हुनु, फोहाम हादा समावेश गर्नु, छम्बु र फोहाम भनेको समावेश रहेछ। खेल्जे भनेको चाहिँ प्रमाणित है त, खेल्जे भनेको प्रमाणित गर्नु, खेल्जे आधा भनेको प्रमाणित गर्नु भन्ने कुरा। र युगा सिन्छङ जा भन्छ, युगा सिन्छङ जा भन्ने कुरा चाहिँ जहिले पनि व्यक्ति हुन्छ, यो जा भन्ने कुरा र इन भन्ने कुरा पछाडि चाहिँ आयो भने त्यति बेला चाहिँ व्यक्ति हुन्छ भन्ने कुरा छ। युगा सिन्छङ जा भनेको चाहिँ बिरामी के अरे बिदाको चाहिँ के हो त? निवेदन गर्ने मान्छे, बिदाको चाहिँ निवेदक। हेङसन्जी भन्छ, हेङसन्जी भ्रमण गर्ने ठाउँ, जस्तै यहेङ भनेको चाहिँ के हो त? यहेङ भनेको भ्रमण, यहेङजी भ्रमण स्थल, यहेङजी भनेको भ्रमण स्थल हो भने अब यहीँ हेङसन्जी भनेको पनि भ्रमण गर्ने ठाउँ। अर्को चाहिँ हाम्रो सेङ्नी युगा भन्छ। सेङ्नी युगा भनेको चाहिँ रजस्वला विधा, रजस्वला विधा भनेको चाहिँ के हो त? महिनाको महिनावारी चक्रहरूमा चाहिँ यो विधालाई चाहिँ के हो त? वैकल्पिक रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ लगे पनि हुन्छ, नलगे पनि मिल्छ भन्ने कुरा चाहिँ। थान्से हेफ्याक भनेको चाहिँ सामूहिक सहमति, थान्से भन्ने कुरा चाहिँ सामूहिक, हेफ्याक भन्ने कुरा। अब यो एउटैलाई चाहिँ के हो त? थान्से हेफ्याक भन्ने बित्तिकै चाहिँ हाम्रो याक्चङ हिविल, यति कुराले चाहिँ हाम्रो के हो त? याक्चङ हिविल भन्ने कुरा चाहिँ पत्ता लाग्छ। थान्से हेफ्याक भनेको चाहिँ सामूहिक सहमति। छु हिविल भनेको, छु भनेको चाहिँ हप्ता हो हैन, हप्ताको चाहिँ हिविल भनेको बिदा भनेको साप्ताहिक बिदा भन्छ हैन। छु हिविल भनेको चाहिँ साप्ताहिक बिदा। अर्को चाहिँ यल्लाक भनेको चाहिँ सम्पर्क, यल्लाक छ भन्यो भने चाहिँ के हो त? सम्पर्क नम्बर। यल्लाक भनेको चाहिँ सम्पर्क, यल्ला खाता सम्पर्क गर्नु, यल्लाक छ भनेको चाहिँ सम्पर्क नम्बर।
तारा र तारा स भनेको चाहिँ अनुसार, ए तारा ए तारा स भनेको चाहिँ को अनुसार भन्ने कुरा चाहिँ, तारा भन्ने कुरा चाहिँ के रहेछ त? अनुसार रहेछ। विग भनेको चाहिँ आधार, विग हादा भनेको चाहिँ आधारित हुनु, विग आधा भनेको चाहिँ के हो त? आधारित हुनु, त्यो कुरामा चाहिँ आधारित हुनु भन्ने कुरा चाहिँ विग आधा। योजङ भनेको अथवा अर्को चाहिँ के हो त? खेवेक भनेको चाहिँ के हो त? योजना। योजङ र खेवेक, योजङ आधा भनेको योजना गर्नु, खेवेक आधा भनेको पनि योजना गर्नु। खानदानान भनेको चाहिँ सामान्य हैन, खानदान आधा भनेको चाहिँ सामान्य हुनु, सरल हुनु, साधारण हुनु, सरल हुनु, साधारण हुनु हैन, खानदानान भनेको। योगी भनेको इयागी भनेको मालसुम आधा भनेको मारादा भनेको योगी आधा, इयागी आधा, मालसुम आधा, मारादा भनेको चाहिँ कुराकानी गर्नु। योगी भनेको चाहिँ कुराकानी है त, योगी भनेको कुराकानी, अनि त्यसपछि इयागी भनेको कुराकानी, मालसुम भनेको कुराकानी। होचिङ भनेको चाहिँ बोलाउने सम्बन्ध, साइन हो है त। होचिङ भनेको चाहिँ के हो त? साइन हो, सम्बन्ध। खिबुन वान्जन भन्छ। खिबुन वान्जन भनेको चाहिँ के हो त? मुड फ्रेस भन्छ हैन, मुड फ्रेस गर्नु। खिबुन वान्छानादा, वान्छानादा भनेको चाहिँ मुड फ्रेस गर्नु। नोसा थाङसाजा भन्छ। नोसा भनेको चाहिँ श्रमिक हो, थाङसाजा भनेको चाहिँ व्यवस्थापन पक्ष। अब यहाँनिर चाहिँ नोसा थाङसाजा भनेको चाहिँ श्रमिक र व्यवस्थापन पक्ष दुईटै है, श्रमिक र व्यवस्थापन पक्ष चाहिँ के हो त? नोसा थाङसाजा भन्छ। अर्को चाहिँ सानजन हु हिउगा भन्छ। अब यो छुलसान भनेको र सानजन भनेको चाहिँ सानजन हु है त, छुलसानबाट चाहिँ सानाको, छुलसान भनेको चाहिँ सुत्केरी विधा थियो भने छुलसानबाट सान, छन भनेको चाहिँ, छन भनेको के त? अघि, हु भनेको पछि, हिउगा भनेको विधा भनेको अब छुलसान छन हु हिउगा भनेको चाहिँ के हो त? सुत्केरी हुनु अघि र पछिको विधा हैन, सुत्केरी हुन अघि र पछि गरेर विधा चाहिँ जम्मा सामगेवल 3 महिना अवधिसम्म चाहिँ लिन मिल्छ भन्ने कुरा चाहिँ जुन चाहिँ हाम्रो फपचङ हिउगाभित्र पर्ने कुरा छुलसान हिउगा सुत्केरी विधालाई चाहिँ लिन सकिन्छ। ओके साथीहरू, तपाईँ यदि चाहिँ हाम्रो फिजिकल क्लासमा चाहिँ उपस्थित हुन सक्नुहुन्न भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको लागि बेसिकदेखि एडभान्ससम्मको क्लासहरू चाहिँ रनिङ भइरहेको अनलाइन क्लासको लागि चाहिँ स्क्रिनमा देखाइएको नम्बरमा 9806917190मा चाहिँ तपाईँले सम्पर्क गर्नुभयो भने पक्कै पनि अनलाइन क्लासको लागि साथ सपोर्ट मिल्नेछ र यो मिनिङहरूको भिडियोले पनि तपाईँहरूलाई चाहिँ अलिकति साथ सपोर्ट मिलेको छ भन्ने आशा लगेका छौँ। र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर तपाईँलाई चाहिँ कस्तो लाग्यो सुझाव सल्लाह सही प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला भन्दै भोलि फेरि 57 लेसनको मिनिङलाई लिएर उपस्थित हुने बाचा गर्दै म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खोमाप्सुमिदा।